स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी केकेएससीको एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टमा हेर्छौँ भने यसको प्राइस चाहिँ दुई सय सातको लेभलतिर रहेको थियो र त्यसपछिको समयमा हेर्छौँ भने यसको प्राइस चाहिँ कन्टिन्यू रूपमा बढेको थियो भने बढ्दै गएर चाहिँ तीन सय सत्ताइसको अल टाइम हाई नजिक पुगेको थियो र केही समय चाहिँ यो स्टक चाहिँ करेक्सनको अवस्थामा रहेको थियो भने फेरि पनि बढ्ने प्रयास गरिरहेको छ। यसमा सपोर्टको कुरा गर्छौँ भने दुई सय अस्सीको लेभलमा चाहिँ पहिलो सपोर्टको जोन रहेको छ। त्यस्तै गरी दुई सय बाउन्नको लेभलमा यसमा दोस्रो सपोर्टको जोन रहेको छ। यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने यसको प्राइस चाहिँ दुई सय बासठीको लेभलभन्दा माथि नै रहेसम्म यसलाई होल्ड पनि गर्न सकिनेछ। यदि यसमा चाहिँ नयाँ बाइङ गर्न चाहने हो भने यसमा चाहिँ दुईटा इन्ट्री हुनेछ। पहिलो र एग्रेसिभ इन्ट्री भनेको चाहिँ यसको प्राइस दुई सय चौरानब्बेको लेभलतिर रहँदै गर्दा यो जोनतिर पनि बाइङ गर्न सकिनेछ। यसमा चाहिँ दोस्रो बाइङ भनेको चाहिँ प्राइस केही समय करेक्सन भएर यो दुई सय अस्सीको जोनतिर आउँछ भने त्यस्तो अवस्थामा पनि यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ। र यदि प्राइस झर्दै आएर चाहिँ दुई सय बासठीको लेभलतिर आउँछ भने त्यसपछि चाहिँ यो स्टकमा चाहिँ एसएल गर्नुपर्ने हुन्छ। र यदि प्राइस बढ्दै जान्छ भने यसमा चाहिँ तीन सय सत्ताइसको लेभलतिर चाहिँ टार्गेटको जोन रहनेछ।